राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशभर यस प्रकारका सभाहरूको आयोजना गर्दै जनतालाई आफ्नो कुराहरू सुनाउने र जनतालाई जगाउने अभियान सञ्चालन गरिराखेको छ। त्यो सन्दर्भमा हामी जति जति पश्चिममा आउँदै गयौँ अथवा एकपछि अर्को सभाहरू जसरी हुँदै गए, जुन प्रकारको जनसहभागिता र जनतामा उत्साह देख्यौँ, त्यसले हामी अत्यन्त उत्साहित भएका छौँ, हामी हर्षित भएका छौँ। 5 बज्न लागिसक्यो, तपाईहरू हल्लिनु भएको छैन। यसबाट नै देखिन्छ कि अहिले देशमा राजनैतिक दलहरूप्रति अथवा राजनैतिक भाषण र सभाप्रति जनताको आकर्षण घटिराखेको बेला तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुन ढङ्गको विश्वास गरिराख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई तपाईहरूले कुन ढङ्गले हेरिराख्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियान र आन्दोलनमा जनताको समर्थन कुन ढङ्गले बढिराखेको छ भन्ने कुरा प्रष्ट हुन्छ। म तपाईहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, तपाईहरू सबलाई धन्यवाद भन्न चाहन्छु। अब देशले यही स्थिति धानिराख्न सक्दैन। पूर्ववक्ता साथीहरूले पनि थुप्रै कुराहरू राख्नुभयो देशको परिस्थितिको बारेमा। हामीले देशका विभिन्न भागमा देशको परिस्थितिको बारेमा र अबको निकास के हो भन्ने बारेमा प्रश्न पार्दै आयौँ र आज म पनि फेरि तपाईहरूलाई भन्न चाहन्छु, यहाँ पनि अपिल गर्न चाहन्छु। 3.5 दशकदेखि भनेको 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि राजा ज्ञानेन्द्रको पुग नपुग 1.5 वर्षको अथवा केही समयको प्रत्यक्ष शासन बाहेक, अपवाद बाहेक सबै समय यही कांग्रेस कम्युनिस्टहरूले देश चलाएका छन्। उनीहरूकै नेतृत्वमा देश चलेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो? एउटा देशको लागि 3.5 दशक छोटो समय होइन, 35 वर्ष भनेको छोटो समय होइन। तर यो बीचमा के भयो? नेता बलियो हुँदै जाने, नेता मोटाउँदै जाने, देश र जनता दुब्लाउँदै जाने परिस्थिति भयो। देश आज संसारको भ्रष्ट देशहरूको सूचीमा उकालो लाग्दै गइराखेको छ। अघिल्लो सालभन्दा अहिले झन् भ्रष्टहरूको देशको रूपमा चाहिँ सूचीकृत हुँदै गएको छ। देशको राजस्व जो उठ्छ त्यो राजस्वले हाम्रो चालु खर्च धान्दैन भनेको हामीले यो एक दशकमा हाम्रो समयकै सबभन्दा महँगो कर तिरिराखेको छौँ। तपाईहरूलाई थाहा छ कि छैन? जसको हातबाट कर जान्छ, जसले घर चलाउनु भएको छ, घर धान्नु भएको छ र जसले कर तिर्नुहुन्छ, तपाईहरूलाई थाहा छ कि अहिले जस्तो महँगो कर कहिले तिर्नु परेको थिएन। यति महँगो कर हामीले तिरेका छौँ। त्यतिले नपुगेर ऋण पनि राष्ट्रको बढेको बढेकै छ। आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबको हाराहारीमा थियो, तर यो 8 वर्षभित्रमा राष्ट्रको ऋण कति पुग्यो तपाईहरूलाई थाहा छ? 26 खरब नाग्यो। अब कहिलेकाहीँ यसरी त्यो तथ्याङ्क भन्दाखेरि पनि तथ्याङ्क छिनछिनमा बदली भइसकेको हुन्छ। कति बेला सरकारले ऋण उठायो नै थाहा पाइँदैन, त्यो तथ्याङ्क बढिसकेको थाहा हुँदैन, घट्नेको त कुरा छोड्नुहोस्। आज त्यो ऋण मात्रै भाग लगाउने हो भने प्रत्येक नेपाली जनताको टाउकोमा झन्डै 1 लाखको दरले ऋण पर्छ। तर हामीले त्यति ऋण लिएर त्यति महँगो कर तिरेर जति सङ्कलन हुन्छ त्यो पैसाले आज कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउन पनि मुस्किल पर्छ। भनेको चालु खर्च भनेको कर्मचारीलाई तलब भत्ता खुवाउन पनि हामीले तिरेको पैसाले पुग्दैन भने देशको स्थिति के छ? राज्यले जस्तो सुकै तथ्याङ्क प्रस्तुत गरोस्, अर्थमन्त्री प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा सुधार हुँदै गएको छ भनेर जतिसुकै ठुल्ठुला कुरा गरून्, तर यही एउटा तस्बिर हो। जबकि राजस्वले साधारण खर्च धान्दैन भने देशको अर्थतन्त्र सङ्कटमा छ। मैले देशभर भन्दै आएको छु, तपाईहरूलाई पनि थाहा होला र यहाँ पनि भन्छु, आज वैदेशिक रोजगारीमा हाम्रो युवाहरू नहुने हो भने, युवाहरूले कमाएर नपठाउने हो भने यहाँ त्यो तेस्रो देश जाने होइन, दिल्ली, पन्जाब, गुजरात, काला पहाड गएर कमाएर नपठाउनु हो भने गाउँघरमा दसैँ पनि आउनेवाला छैन, घरका ग्यास बल्नेवाला छैनन्, चुलो बल्नेवाला छैन। देश किन यस्तो भयो? अस्ति भर्खरै फेरि अर्को चिज आयो कि नेपाल ग्रे लिस्टमा पर्यो भनेको नेपालमा सरकारले नै भ्रष्टाचारलाई संस्थागत गर्छ, सम्पत्ति शुद्धिकरणको पक्षमा सरकारै क्रियाशील छैन र सरकार आफै भ्रष्टाचारको संरक्षक छ भन्ने एउटा विदेशी संस्थाको मूल्याङ्कन आयो। र यदि त्यो ग्रे लिस्ट भनेको तपाईहरूले धेरैले ट्राफिकमा त्यो बत्ती बलेको देख्नुहुन्छ, त्यो पहेँलो बत्ती बलेपछि अनि के आउँछ? रातो बत्ती आउँछ, हैन? रातो बत्ती बलेपछि त रोकिनै पर्यो। अहिले हाम्रो स्थिति त्यही छ कि हामी कालो सूचीमा अथवा त्यो रातो बत्तीमा पुग्ने बित्तिकै देशको अर्थतन्त्र ठप्प हुनेवाला छ, सबै प्रकारका वैदेशिक सहयोगहरू रोकिनेवाला छन् भनेको आज देश लगातार रूपमा बदनाम हुँदैछ र ओह्रालो लाग्ने क्रम छ। सरकार यता भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण दिने ऐन कानुनहरूको निर्माणमा धमाधम लागेको छ। कमिसन खानको लागि मात्रै विमानस्थलहरू बनाइराखेको छ। विमानस्थल बनाउँछ तर त्यहाँ विमान चाहिँ आउँदैन। कमिसन खानको लागि हवाईजहाज किन्छ तर त्यो हवाईजहाज चाहिँ जनता बोकेर यात्रु बोकेर उड्दैन। मैले यो आरोपको हिसाबले भनेको होइन। तपाईहरूलाई थाहा छ कि यो कांग्रेस, एमाले, माओवादी तिनटै पार्टीले बडो गौरवका साथ भन्छन्, हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, हामीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ भनेर भन्छ। त्यहाँ आज भैरवामा छिटफुट र जबरजस्त उडानहरू भइराखेको छ, तर पोखरामा एउटा पनि ठुला विमानहरू आएका छैनन् यात्रु बोकेर। कसैले चार्टर गरेर ल्यायो भने बेग्लै कुरा हो, तर व्यावसायिक उडान एउटा पनि हुन सकेको छैन र हाम्रो अध्ययनले देखाउँछ कि भविष्यमा पनि हुनेवाला छैन। तर नेपाली जनतालाई 22 खरब भन्दा बेसी ऋण बोकाएर विमानस्थल बनाइन्छ तर त्यहाँ विमान उड्दैन। यो भ्रष्टाचार नभएर के हो? अहिले 6वटा विमानहरू ग्राउन्डेड गरेर राखिएको छ। बाबुराम भट्टराईहरू प्रधानमन्त्री हुँदाखेरि चीन सरकारसँग ऋण गरेर 4टा जहाज किनेर ल्याइयो अनि धक्कु लगाइयो, 2टा उपहार पनि ल्यायौँ हामीले 4टा किन्दा भनेर 6वटा विमान ल्याए। तर त्यो विमान एक वर्ष पनि उडेन, अहिले त्यसलाई थन्काएर राखिएको छ र त्यसलाई एक वर्ष उडाउँदाखेरि झन्डै 2 अरब क्षति राष्ट्रले बिहोर्नु पर्यो। त्यो ऋणको ब्याजको त अलग कुरा छँदैछ र अहिले त्यो थन्काएर राख्दाखेरि पनि देशले पचासौँ करोड बिहोर्नु परिराखेको छ। भने अब हामीले यी यस्ता चिजहरू कहिलेसम्म अदेखा गरेर बस्ने? कहिलेसम्म हामीले हाम्रो युवा बेचेर देश चलाउनु पर्ने जुन परिस्थिति छ त्यसलाई चुपचापसँग मानिराख्ने? मूल्य वृद्धि आज कुन ढङ्गले बढेको छ त्यसतर्फ अब हाम्रो ध्यानै जान छोड्यो कि यो यस्तै हो भन्ने भइसक्यो। 2-3 महिनाभित्रमा सिमेन्टको एउटा मूल्य वृद्धिको नमुना मात्रै मैले भन्छु, 500 रुपियाँ बोरा भएको सिमेन्ट 900सम्म पुग्यो। जब कच्चा पदार्थको मूल्य बढेको छैन, बिजुलीको मूल्य वृद्धि भएको छैन, बिजुली महसुलमा मूल्य वृद्धि भएको छैन, मजदुरको ज्यालामा वृद्धि भएको छैन, करमा वृद्धि भएको छैन भने एक बोरा सिमेन्टमा 350 रुपियाँसम्म कसरी मूल्य वृद्धि हुन्छ र सरकारले कसरी देख्दैन? त्यस्तो मूल्य वृद्धि हुँदाखेरि पनि सरकारले देख्दैन भने यो सरकारका मानिसहरूले त्यहाँ कमिसन खाएका छैनन्, सरकारहरू मिलेका छैनन् र सरकार भ्रष्टाचारमा संलग्न छैन होला त? यो एउटा नमुना मात्रै हो। आज कृषि प्रधान देश भनेर भनिन्छ, मलबिउको अवस्था के छ? 35 वर्षमा एउटा मल कारखाना स्थापना गर्न सकेनन् यिनीहरूले। आज बजारमा जाँदाखेरि तपाईँले पैसा तिरेर रासायनिक मल किन्न पाउने अवस्था छैन। अघि पनि साथीहरूले भन्नुभयो, सिमाना पारीबाट आफ्नै तरिकाले मिलाएर ल्याउनु भयो भने पनि कति बेला खोज्छ कति बेला जफत गर्छ ठेगान छैन। 60% मानिसहरू अहिले पनि खेतीमा संलग्न छन् भनेर भनिन्छ, तर आज खानसम्म पुग्दैन र हामीले अरबौँ होइन झन्डै खरबको वार्षिक रूपमा खाद्यान्न र तरकारीहरू फलफुलहरू आयात गर्नुपर्ने अवस्था छ। किन यस्तो भयो? जबकि हामीभन्दा पनि सानो देश, युद्धग्रस्त देश इजरायलमा 3% मानिसहरू मात्रै किसान छन्, 3% मानिसहरू मात्रै खेती गर्छन्, तर उनीहरूले कृषि उत्पादन संसारभरि बेच्छन्, कृषि उत्पादन निर्यात गर्छन्। तर हाम्रोमा खान पनि पुग्दैन र हामीले आयात गर्नुपर्छ। तपाईहरूले अस्ति भर्खरै सुन्नुभयो कि भएन, मैले संसदमा लगातार रूपमा आवाज उठाएँ हाम्रो पार्टीको तर्फबाट। मैले अहिले मात्र होइन धेरै अगाडिदेखि भने कि यो सरकारले कृषि अनुदानको नाममा जुन पैसा पठाउँछ त्यो पैसा कस कसलाई गयो, त्यो पैसा पाउने मानिसहरू को को हुन्, श्वेतपत्र जारी गर्नु पर्यो भनेर मैले बारम्बार भने। त्यस्तो श्वेतपत्र त जारी गरेन, तर अहिलेको कृषि मन्त्रीले अस्ति के भने, यो 5 वर्षमा केन्द्र सरकारबाट मात्रै 1 खरब 7 अरब अनुदान बाँडिएको रहेछ भनेर भने। यो त केन्द्र सरकारको कुरा मात्रै हो, केन्द्रको कृषि मन्त्रालयले मात्रै बाँडेको कुरा हो 1 खरब 7 अरबको कुरा।
तर तपाईहरु सबलाई थाहा छ कृषि अनुदानको नाममा प्रदेशले बाँड्छ, स्थानीय पालिकाहरूले पनि बाँड्छन् र त्यो पनि त्यतिकै अङ्कमा हुनुपर्छ, त्यो 1 खरबभन्दा कम्ती छैन। भनेपछि आज तपाईहरुलाई म एकचोटि सोध्न चाहन्छु, यहाँ कृषकहरू कति हुनुहुन्छ, खेती गर्ने मानिसहरू कति हुनुहुन्छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस्, एकछिन उठाइराख्नुहोस् त। खेतीमा लाग्ने मानिसहरू, खेतीमा हुने मानिसहरू हात उठाइराख्नुहोस् त, खेतीमा हुने मानिसहरू उठाउनुहोस् त। भनेको यो त 99% मानिसहरू खेतीमा संलग्न मानिसहरू हुनुहुन्छ। यो राज्यले गएको 5 वर्षमा 1 खरब रुपियाँ अथवा त्योभन्दा बेसी कृषिमा अनुदान बाँडेछ। तपाईहरु कसले पाउनुभयो हात उठाउनुहोस् त, कसले उठाउनुभयो भन्नुहोस् त, कसले पाउनुभयो हात उठाउनुहोस् त। छैन भने छैन भन्नुहोस्, छ भने पाएँ भन्नुहोस्। ल, भनेपछि आज देशको स्थिति के छ भन्ने कुराको साक्षी तपाईहरु हो। किन हाम्रो कृषि आधुनिक बन्न सकेन? कृषिमा 60% मानिसहरू, यति धेरै मानिसहरू कृषिमा संलग्न भएर पनि किन त्यो निर्यात गर्न योग्य भएन भन्दाखेरि त्यो आधुनिकीकरण हुन सकेन, हामीले पर्याप्त मल पाउन सकेनौँ, राम्रो बिउ पाउन सकेनौँ र यसलाई आधुनिकीकरण गर्न सकेनौँ। र सरकारको प्राथमिकता कृषि क्षेत्रमा नाम मात्रको भयो र त्यो कार्यकर्ता पोस्ने काममा उपयोग भयो। आज बैंक वित्तीय समस्याको कुरा त त्यतिकै छ। आज यहाँ मैले हात उठाउन लायो भने अब त्यो त हात उठाउन तपाईहरुलाई म लगाउँदिनँ पनि, तपाईको गोपनीयता तपाईसँग रहोस्। तर आज यहाँ भएका यति यो हजारौं मानिसहरूका बीचमा के 200-400 मानिसहरू छैन होला जसको चाहिँ ब्याङ्कले घर जग्गा लिलाम गर्न तयारी गरिराखेको अवस्थाको मानिसहरू हैन? ब्याङ्क वित्तीय समस्याले मानिसहरू उत्तिकै पीडित छन्, सरकारको कुनै ध्यान जान सकेको छैन, सहकारीका समस्याहरू त्यतिकै छन्। आज दुःख गरेर बचत गरेको पैसाको कुनै ग्यारेन्टी छैन। सरकारले एउटा आयोग बनायो, अस्ति के सुझाव दियो भन्ने सुन्दै थिएँ कि 5 लाखसम्म बचत गर्नेहरूको चाहिँ फिर्ता गरिदिनुपर्छ भने। एउटा पिउन स्तरको कर्मचारी जसले जीवनभर दुःख गरेर कमाएर उसले 6 लाख जम्मा गरेको छ भने उसको पैसा फर्काउनु पर्दैन त? यस्तो उल्लु उल्लु व्यवस्थाहरू अहिले चाहिँ ल्याउन लागिराखेका छन्। आज दुःख जिलो गरेर आफ्नो सर्वस्व जम्मा गरेका मानिसहरू आज चाहिँ घरबारविहीन अवस्थामा पुगेका छन्। यसतर्फ सरकारको कुनै ध्यान जान सकेको छैन। जाजरकोट रुकुममा भूकम्प गएको 1.5 वर्ष पुग्न लाग्यो, अहिले पनि हजारौं मानिसले पहिलो किस्ता पनि राहत पाउन सकेको छैन। मानिसहरू अहिले पनि पालमा बस्नुपर्ने अवस्था छ। भनेको मैले केही तस्बिरहरू जो तपाईँ आफैले भोग्नु भएको छ खालि सम्झाउन मात्रै खोजेको, रोजगारीको मात्रै होइन कुरा। अहिले हाम्रा युवाहरू रोजगारी नपाएर रोजगारीको सिलसिलामा विदेश जानुपर्नेको कथा त अलग छँदैछ, तर आज देशमा उचित शिक्षाको अभावका कारण आफूले चाहेको जस्तो विश्वस्तरीय शिक्षा नपाएका कारण, आफूले खोजेको जस्तो विषय पढ्न नपाउने भएका कारण पढ्नको लागि सीमापारीका विद्यालयहरूमा जानुपर्ने, तेस्रो देशमा जानुपर्ने बाध्यता बोकेका युवा पुस्ताहरूको नियति कस्तो रहेछ, उनीहरूले कस्तो दुःख पाउनु परिराखेको छ भन्ने कुरा प्रकृति लम्साल एउटा नमुना हो कि होइन भन्नुहोस् त। आज देशभित्रै यो 35 वर्षभित्रमा हिजो राजाले गरेनन् अरे, पञ्चायतले गरेन अरे, तर यिनीहरूले 35 वर्षमा राम्रो विद्यालय किन खोलेनन्, राम्रो शिक्षालयहरू खोल्ने व्यवस्था यहीँ किन गरेनन् र प्रकृति लम्सालहरूले यहीँ पढ्न पाउने व्यवस्था किन गर्न सकेनन्? प्रकृति लम्सालले त्यहाँ आत्मदाह गर्नुपर्ने, मर्नुपर्ने कुरा मात्र होइन। यदि यो देशमा उचित शिक्षा दीक्षाको व्यवस्था थियो, राम्रो विद्यालयहरूको व्यवस्था हुन्थ्यो, सरकारको प्राथमिकता, यो कांग्रेस कम्युनिस्टहरूको प्राथमिकता शिक्षामा हुन्थ्यो भने प्रकृतिको मृत्युपछि हाम्रा अरू भाइ बहिनीहरूले जुन अपमान त्यहाँ बिहोर्नु पर्यो, त्यो अपमान हाम्रो नानीहरूले बिहोर्नु पर्थ्यो। उनीहरूको मानसिकतामा के पर्यो होला, के प्रभाव पर्यो होला? त्यसकारण आज न शिक्षाको अवस्था ठिक छ, न रोजगारीको अवस्था ठिक छ। समग्र रूपमा भन्ने हो भने देश निरन्तर रूपमा ओह्रालो लागिराखेको छ। यसको एउटै मात्रै कारण अहिलेको व्यवस्था हो र अहिलेको व्यवस्था ल्याउने र अहिलेको मुलुकको नेतृत्व गर्ने पार्टीहरू हुन्। त्यसकारण म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामीले अब पनि यही कांग्रेस कम्युनिस्टहरूबाट देश बन्छ भनेर पर्खिनु, अब पनि हेरौँ न त भनेर पर्खिनु भनेको देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण म केवल राप्रपाका साथीहरूलाई मात्रै होइन, कांग्रेस, एमाले, माओवादी र अन्य पार्टीका कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब यिनीहरूबाट देश बन्छ भनेर पर्खेर देश बर्बाद गर्ने काममा कोही पनि सहभागी नबनौँ। भावी सन्ततिको भविष्यको सुरक्षाका लागि पनि हामीले अब एउटा विकल्पमा जानुपर्ने समय आएको छ। त्यसकारण म भन्छु, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यही 30-35 वर्षभित्रमा चीनले संसारमा फड्को मार्यो, यही समयमा भारतले प्रगति गरिराखेको छ। हामीले मात्रै नगर्नुपर्ने के कारण छ? उनीहरूको भूगोल ठुलो थियो, उनीहरूको जनसङ्ख्या ठुलो थियो, त्यसकारणले उनीहरूले प्रगति गरे भन्ने तर्क गर्ने हो भने हामीभन्दा भूगोल र जनसङ्ख्याले कमजोर भुटान आज किन हामीभन्दा समृद्ध बनिराखेको छ? त्यहाँका जनता हामीभन्दा किन सुखी बनिराखेका छन्? हाम्रा युवाहरूले गएर दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने, हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? हाम्रा युवाहरूको गन्तव्य, हाम्रो रोजगारदाता देश कतारको जनसङ्ख्या कति छ तपाईहरुलाई थाहा छ? त्यो कतार भन्ने देशको जनसङ्ख्या 5 लाख पनि छैन, तर 5 लाख पनि जनसङ्ख्या नभएको कतारले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगार दिएको थियो। हाम्रो नेपाली युवाहरू मात्रैलाई 5 लाखको सङ्ख्यालाई रोजगारी दिएको थियो र अहिले पनि झन्डै 2 लाख युवाहरू त्यहीँ रोजगारी प्राप्त गरिराखेका छन्। भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश नबन्नुपर्ने एउटै मात्रै कारण हो, नेतृत्व ठिक भएन र यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। त्यसकारण हामीले हाम्रो देश बनाउनको लागि अब यिनीहरूको विकल्प खोज्नुपर्छ। म दृढतापूर्वक भन्छु, 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। संसारभर छरिएर रहेका सबै युवालाई यहीँ ल्याएर यहीँ रोजगारी दिन सकिन्छ भन्ने गफ लगाइँदैन, तर 40-50 हजार तलबका लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ, यही देशभित्र बन्न सक्छ। हाम्रो बिजुली, पर्यटन, कृषि, उद्योग र सूचना प्रविधिको उपयोग गरेर देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउँछौँ र भोग्न पाउँछौँ, तर त्यसको एउटै मात्रै बाटो हो, अब देशलाई नयाँ बाटोमा लानुपर्छ। यही बाटोबाट अहिले हामी जसरी हिँडिराखेका छौँ, देश जसरी हिँडिराखेको छ त्यो बाटो सम्भव छैन। त्यसकारण मैले सबैतिर भन्दै आएको छु, अब देशले यो व्यवस्था धान्न सक्दैन, यो नेतृत्वलाई धान्न सक्दैन। त्यसकारण अब नयाँ समझदारी जरुरी छ। देशमा नयाँ व्यवस्थाको जरुरत छ। हामीले अनेक विकल्पहरू खोज्यौँ, विदेशीहरूको परिकल्पनाका व्यवस्थाहरू यहाँ हामीले लाद्यौँ, विदेशीहरूको बुई चढेर अनेक प्रकारका प्रयोगहरू गर्यौँ, तर त्यो असफल साबित भयो। त्यसकारण अब हामीले अरूको जस्तो होइन, हाम्रो जस्तो, हाम्रो माटो सुहाउँदो मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, जहाँ अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने। प्रधानमन्त्रीले अथवा एउटा व्यक्तिले दुईचोटि भन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, राजा अभिभावकको रूपमा रहने, राजाले राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने संस्थाको रूपमा अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने। तपाईहरूले कति भयो चुनावमा भोट हालेको? कतिको त 5 चोटि भयो होला, कतिको पहिलोचोटि होला, तर तपाईहरूले आजसम्म प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? तपाईहरू कसैले प्रधानमन्त्रीलाई भोट हालेको छ? यहाँ कोही एमालेको साथीहरू हुनुहुन्छ भने भन्नुहोस्, अहिले एमालेका नेता केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईले भोट हालेको मान्छे हो उहाँ? तपाईले चुनेको हो? होइन। त एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे देशको प्रधानमन्त्री हुन्छ भने, अथवा एउटा सानो निर्वाचन क्षेत्रमा जितेर देशको प्रधानमन्त्री बन्न पाइन्छ भने उसले देशको बारेमा चिन्ता गर्छ कि त्यो एउटा सानो निर्वाचन क्षेत्रको बारेमा चिन्ता गर्छ भन्नुहोस् त? म लामो र धेरै उदाहरण दिँदिनँ, भर्खरैको कुरा हो। भर्खरै हाम्रो प्रधानमन्त्री केपी ओली चीन जानुभएको थियो। चीन जाँदाखेरि उहाँले के माग्नुभयो चीनसँग? झापा जिल्लाको 5 नम्बर क्षेत्रमा, उहाँको निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। अनि अहिले उहाँलाई प्रधानमन्त्री बनाउनमा शेरबहादुर देउवाको पनि सहयोग छ। शेरबहादुर देउवा पनि रिसाउलान् कि भनेर उहाँले शेरबहादुर देउवाको लागि एउटा सिटी हल माग्नुभयो होइन डडेलधुरामा। भनेपछि एउटा देशको प्रधानमन्त्री जब सबै जनतासँग मत माग्नु पर्दैन उसले भने ऊ स्वाभाविक रूपले सङ्कीर्ण हुन्छ, साँगुरो हुन्छ, कमजोर हुन्छ र यसै प्रकारको व्यवहार गर्छ। तर यदि देशभरको जनताको मतबाट प्रधानमन्त्री हुन पाउने व्यवस्था हुने हो भने उसले ऊ कहाँको मतदाता हो भन्ने कुरालाई प्राथमिकता राख्दैन। उसले झापा 5 मात्रै होइन, कर्णालीलाई पनि दार्चुलालाई पनि उत्तिकै हेर्छ र उसको लागि समान हुन्छ। अब अहिलेको व्यवस्थामा त के छ, आफू एक ठाउँबाट जितेर आयो, अरू ठाउँबाट जितेर आएकालाई मिलाए भइहाल्यो, जनतालाई मिलाउनु परेन। यहाँ कैलालीबाट जितेर गएकोलाई मिलाए भइहाल्यो, जनतालाई किन मिलाउनु पर्यो? त्यसकारण यो व्यवस्थाको अन्त्य भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था हुनु पर्यो। संसद पूर्ण समानुपातिक र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले कानुन बनाउने हो, मन्त्री हुने होइन। त्यसो भएपछि सांसद हुन कसैले भोट किनेर हिँड्नु पर्यो त? टिकट लिनको लागि कोही नेतालाई पैसा बुझाउनु पर्यो त? मन्त्री हुन पाइँदैन भनेपछि सांसद हुन मरिहत्ते कसले गर्छ, किन गर्छ? अनि बल्ल चुनावको बेला गाउँघरमा खसी बाख्राको फारम सकिने, सुँगुरको खोर रितिने, कुखुराको खोर रितिने जुन व्यवस्था छ त्यो व्यवस्थाको अन्त्य हुन्छ। कुखुरा बाख्राले पनि दुःख पाउँदैनन् चुनावको बेला। कारणले भ्रष्टाचारको अन्त्यको सिलसिला त्यहाँबाट सुरु हुन्छ। प्रदेश खारेज हुनु पर्यो। यति सानो देशमा यति धेरै जनप्रतिनिधिहरू पाल्नै सकिँदैन।
आज यति सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वार्ड सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई राज्यले तलब सुविधा दिएर राख्नुपर्ने अवस्था छ। अनि कसरी देश चल्न सक्छ? देशको अर्थतन्त्रले कसरी धान्न सक्छ? त्यसकारण प्रदेश खारेज हुनु पर्यो। सकिन्छ भने त्यो राष्ट्रिय सभाको पनि काम देखिँदैन, त्यो पनि हटाए हुन्छ। जिल्ला समन्वय समितिको के काम छ त्यो पनि हटाए हुन्छ। यो पालिकाहरूको सङ्ख्या पनि घटाउने र यो अहिले प्रतिनिधि सभाको सदस्यहरूको सङ्ख्या पनि घटाएर जनप्रतिनिधिहरूको सानो आकार बनाउनु पर्यो र देशलाई बलियो बनाएर लानु पर्यो। केन्द्र होस्, बलियो स्थानीय तह होस्, जनताले खोजेको सबै सुविधा स्थानीय तहमै पाउने व्यवस्था मिलाइयोस्, त्यस्तो व्यवस्था होस्। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र होस् नेपाल। किनभने कुनै पनि देशको पहिचान चाहिन्छ, कुनै पनि देशको जनतालाई जोड्ने चिज चाहिन्छ। त्यो हिन्दू राष्ट्र भनेको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनतालाई जोड्ने र नेपाललाई चिनाउने चिज हो। त्यसकारण नेपाललाई सनातन हिन्दू राष्ट्र बनाइयोस्। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था होस्। संवैधानिक अङ्गहरूमा, न्यायालयहरूमा भागबण्डाको आधारमा दलका कारिन्दाहरूलाई नियुक्ति गर्ने होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता विषय जनताको अधिकारको रूपमा स्थापित हुनुपर्छ। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्नुपर्छ। त्यो अब नयाँ व्यवस्था र नयाँ बाटोमा जानुपर्छ। त्यसको लागि म फेरि पनि शान्तिपूर्ण ढङ्गले निकासमा पुग्नको लागि म राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु। म कांग्रेस कम्युनिस्टहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, अहिले मैले प्रस्तुत गरेको बाटो नै देशको सुरक्षित अवतरणको बाटो हो। म तपाईँहरू सबैलाई विदेशी दलाल भन्दिनँ, तपाईँहरू सबैलाई भ्रष्टाचारी भन्दिनँ, तपाईँहरू सबैलाई चोर भन्दिनँ। तपाईँहरूले पनि सुविचारका साथै गणतन्त्र ल्याउनु भयो होला, धर्मनिरपेक्षता ल्याउनु भयो होला, सङ्घीयता ल्याउनु भयो होला। यो ल्याएपछि यो देशमा राम राज्य हुन्छ भन्ने ठानेर ल्याउनु भयो होला, सघाउनेले त्यसरी सघाउनु भयो होला। तर गणतन्त्रको यो झन्डै 2 दशकको अभ्यासले के प्रमाणित गर्यो भने यो सही बाटो होइन रहेछ। यसले देशलाई समृद्धि प्रदान गर्ने, जनतालाई सुखी बनाउने होइन, देशलाई बर्बाद गर्ने रहेछ, देशलाई विखण्डनको बाटोमा लैजाने रहेछ, अन्तर्राष्ट्रिय रूपमा नेपालको मान सम्मान घटाउने रहेछ र नेपाललाई कालान्तरमा सिक्किम बन्न सक्ने सम्भावनातर्फ धकेल्ने रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। त्यसकारण देशलाई दुर्घटनामा जान नदिनको लागि तपाईँहरू आफ्नो गल्ती सच्याउनुहोस् र यो नयाँ सम्झौतामा आउँ र देश बचाउने र बनाउने काममा तपाईँहरूले पनि योगदान गर्नुहोस् भन्ने म कांग्रेस कम्युनिस्टहरूलाई आह्वान गर्न चाहन्छु। होइन भने अब त्यतिकै देशलाई लैजाने, देशलाई यतिकै अगाडि बढाउने, गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराख्ने हो भने राप्रपा चुप लागेर बस्दैन। देशमा विद्रोह हुन्छ र त्यसको सामना गर्न तपाईँहरू तयारी रहनुपर्छ भन्ने म आग्रह गर्छु। अब देश बर्बाद भइराखेकोमा यो बर्बादीमा राप्रपा साक्षी बनेर बस्दैन। त्यसकारण म सबै राजनैतिक दलहरूलाई फेरि पनि आह्वान गर्छु, बेलैमा बुद्धि पुर्याउनुहोस्, सच्चिनुहोस्। अब यो लुटतन्त्र हामी लामो समयसम्म अथवा नेपाली जनताले यो लुटतन्त्रलाई लामो समयसम्म बोकिराख्ने पक्षमा छैन र अब चाँडै जनता विद्रोहमा सडकमा आउने तयारी गरिराखेको छ। त्यसकारण विश्व राजनीतिमा आएको परिवर्तन, भू राजनीतिक परिस्थिति, सबै कुरालाई ध्यानमा राखेर फेरि पनि भन्छु, नवीन समझदारीमा आउँ, जहाँ राजादेखि माओवादीसम्म अटाउने हाम्रो देशकै एउटा मौलिक व्यवस्था निर्माण गरौँ र देश बनाउने काममा अगाडि बढौँ। यिनै कुराहरू म दलहरूलाई आग्रह गर्छु र यदि दलहरू सच्चिन तयार हुँदैनन् भने म आम देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीले पर्खने समय छैन, अब हामीले धैर्य गर्ने समय छैन। देश, मैले फेरि पनि भन्छु, 3 दशकभन्दा बेसी समय चलाउँदाखेरि पनि कांग्रेस कम्युनिस्टले देश बनाएनन्, देश बनाएनन् मात्रै होइन, देश बर्बाद गरे, संसारको भ्रष्ट देश बनाए, संसारको गरिब देश बनाए, संसारको मागी खाने देश बनाए र पहिचान शून्य देशमा परिणत गर्न यिनीहरू अग्रसर भए। अब फेरि यही कांग्रेस कम्युनिस्टलाई पर्खेर देश बन्छ भनेर हामी धैर्य गर्न सक्छौँ? कुनै कांग्रेस, कुनै एमाले, माओवादीका नेताले अब यो शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूलाई 5 वर्ष प्रधानमन्त्री बनायो भने यो देश बन्न सक्छ भनेर भन्न सक्छ? उनीहरूलाई 5 वर्ष होइन 25 वर्ष यो देश दियो भने पनि बन्दैन होइन, रहेको चिज पनि सकिनेवाला छ। त्यसकारण अब विकल्पमा जाने नै हो, सुध्रिएनन् भने यिनीहरूलाई सक्ने नै हो। त्यसको लागि हामी सबै तयार रहनुपर्छ। धेरै कुराहरू मेरा पूर्ववक्ता साथीहरूले भन्नुभएको छ। एकचोटि हामी सबैले आफ्नो देशका लागि, आफ्ना भावी सन्ततिका लागि सङ्कल्प गर्ने समय आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको मुद्दा त्यो एउटा पार्टीको मुद्दा मात्रै होइन। म कांग्रेस, एमाले, माओवादीका र अन्य पार्टीका साथीहरूलाई पनि भन्छु, यो देश बचाउने र बनाउने मुद्दा हो र हामी नेपाली जनताको मुद्दा हो। त्यसकारण यो मुद्दामा सबै जोडियौँ, सबै धार्मिक सङ्घ संस्थाहरू, सबै राष्ट्रिय शक्तिहरू यो अभियानमा आउनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले मैले अरूलाई भ्रष्ट भन्ने, अरूको भ्रष्टाचारको विरोध गर्ने मात्र होइन, म आफू सुशासनको पक्षमा खरो उत्रिएको मानिस हुँ। म तपाईँहरूलाई भन्छु, एकचोटि हामीलाई साथ दिनुहोस्, हाम्रो यो अभियान र आन्दोलनमा एकचोटि विश्वास गरेर मद्दत गर्नुहोस्, हामीबाट धोका हुँदैन। म यहाँ पनि भन्न चाहन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता बोकेर हिँडेको मानिस हो। त्यति मात्र होइन, त्यो त आदर्शको कुरा भयो। विदेशमा पैसा लानुहुन्न, राख्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त जसले भन्दा पनि हुन्छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह नै हो भनेर जसले भन्दा पनि हुन्छ। तर म त्यो मान्छे हुँ जसले आजको यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु, त्यो हिम्मत राख्ने मानिस हुँ। मैले अरूको सम्पत्ति छानबिनको कुरासँगै मैले भनेको छु, नेपालको सबै नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो, त्यसमा सबभन्दा पहिले मेरो हुनु पर्यो भनेर भनेको छु। मेरोबाट सुरु गर भनेर भनेको छु। म पनि देशको उप प्रधानमन्त्री हुने मौका पाएको मान्छे हुँ। त्यसकारण मैले भ्रष्टाचार गरेको छु कि मेरो सम्पत्तिको स्रोत के हो भनेर भनेको छु। म त्यो पार्टी अध्यक्ष हुँ र त्यो नेता हुँ जसले काठमाडौँमा घर बनाउनु पर्दाखेरि मेरो घर बनाउने सम्पत्तिको स्रोत के हो भन्ने कुरा पार्टीमा पेश गरेर पार्टीमा स्वीकृति लिएर घर बनाउने मान्छे हुँ। त्यस कारणले म सबै प्रकारको अग्नि परीक्षामा पस्न तयार मान्छे हुँ। र म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, एकचोटि हामीलाई मद्दत गर्नुहोस्, एकचोटि हामीलाई विश्वास गरेर साथ दिनुहोस्। तपाईँहरूलाई धोका हुँदैन। हाम्रो जीवनकालमा यो देश बन्न सक्छ, यो देश बनेको हेरेर मात्रै मर्ने हो। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।